चाहिँ आज यहाँ सेलको रेसिपी लिएर आइरहेको छु। हजुरहरूले चाहिँ सेलको रेसिपी लिएर आऊ भनेर धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यसको लागि मैले हजुरहरूको लागि तिहारको अवसर पारेर काँडेदार अनि भित्र खोक्रो हुने रोटी कसरी बनाउने भनेर त्यसको रेसिपी लिएर आइरहेको छु। त्यसको रेसिपी अब म यहाँ देखाउने छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। सुरुमा चाहिँ तपाईँहरूले एउटा पात्रामा पानी लिनु होला। अनि दुई खालको हुन्छ पिठो चाहिँ, एउटा खस्रो छ। मैले जम्मा 3 किलो पिठोको चाहिँ देखाउन गइरहेको छु। त्यसमा खस्रो पिठो 2 किलो र मसिनो पिठो 1 किलोभन्दा अलिकति कमी हुन्छ। यसलाई काटेर पानीमा भिजाउने। यो चाहिँ अनि 15 मिनट भिजाउनुपर्छ। अब 15 मिनटपछि चाहिँ यसलाई फेरि मसिनो पिठो यसमा अब खस्रो भयो यो, यसमा मसिनो पिठो। सेम त्यही मसिनो पिठो फेरि यसमा 1 किलोभन्दा अलिकति थोरै लाएर चाहिँ फेरि यसलाई मुछ्नु सुरु गर्नुपर्छ। यो मसिनो पिठो लगाएर चाहिँ मजाले कति आधी घन्टा जति मजाले माड्ने। अनि आधी घन्टा माडेपछि यसमा मैदा पनि 200 ग्राम हाल्ने, 3 किलो पिठोमा 200 ग्राम जति मैदा हालेर मजाले माड्ने, मजाले माड्ने, मजाले माड्ने। अनि भोलि सेलरोटी पकाउने बेला स्वाद अनुसारको चिनी हालेर चाहिँ रोटी पकाउने। मजाले माड्ने, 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 मजाले हात गलुन्जेल माड्ने हो रोटी फुलाउनुको लागि, नभए रोटी फुल्दैन गाइजहरू। सेलको रेसिपी कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू पनि ट्राई गर्नुहोला, मैले जस्तै राम्रो रोटी बनाउनुलाई।
भइरहेछ। राम्रो गरे, राम्रो आउनु। यस्तो। यहाँ। मेरो।